Welcome to Easy Nepal.
नमस्कार सम्पूर्णमा। आजको यस भिडियोमा हामी विशेष गरी क्यासबुकको ट्रिपल कोलम क्यासबुकलाई सुरु गर्न गइरहेका छौँ, जुन हामीलाई एकदमै इम्पोर्टेन्ट रहेको छ। र ट्रिपल कोलम क्यासबुक आइसकेपछि हामीलाई डबल कोलम यसै पनि आइ नै हाल्छ है। हामीले डबल कोलम पढिसकेका छौँ तैपनि, तर आज हामी ट्रिपल कोलम क्यासबुक सुरु गर्न गइरहेका छौँ। र ढिलो नगरिकन म तपाईँहरूलाई सबैभन्दा पहिला ट्रिपल कोलम क्यासबुकसँग रिलेटेड क्वेसन डिस्प्ले गराउनेछु र त्यसको सोलुसन पनि गराउनेछु। तर यो क्वेसन भने तपाईँहरूको अस्मिता पब्लिकेसनको बुकको इक्जाम्पलको क्वेसन रहेको छ है त। ओके, त्यसो भएदेखि हुन तपाईँहरूले इक्जाम्पल हेर्नुभयो भने पनि धेरै कुराहरू बुझिन्छ है। मैले सिकाएको कुरा त छँदैछ, मेरो टेक्निक्स फलो गर्ने कुराहरू त तपाईँहरूलाई छँदैछ, तर मैले तपाईँहरूलाई इक्जाम्पल क्वेसन, इक्जाममा सोधेका क्वेसनहरू, बुकमा भएका क्वेसनहरू सबैलाई मिलाएर सल्भ गराइरहेको छु है। ओके, भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने हरेक पार्टको भिडियो तपाईँहरूलाई कलेज जानुभएको छैन अर्थात् घरमै बसेर तपाईँहरू तयारी गर्न चाहनुहुन्छ, ओके, तपाईँहरूलाई प्रब्लम हुने छैन, तर भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नु होला है त। ओके, यो चाहिँ अस्मिता पब्लिकेसनमा रहेको 12 नम्बरको इक्जाम्पल रहेको छ, जहाँ ट्रिपल कोलम क्यासबुक रहेको छ। त्यसो भए यो इक्जाम्पल 12 रिक्वायर्डमा सोधेको छ cash book with cash bank and discount column भनेर। यो ट्रिपल कोलम क्यासबुक हो। त्यसो भएदेखि following cash and banking transaction are given भनेर दिएको छ हामीलाई यहाँनिर। र सबभन्दा पहिला सुरु 2076 साल माघ 1 गते भनेर दिएको छ। माघ 1 गते 2076 छँदैछ, माघ 1 गते लेखेँ है त मैले। त्यसो भएदेखि यहाँनिर तपाईँहरूलाई सुरुमा cash in hand 475 and balance at bank 4965 भनेर दिएको छ। त्यसो 2076 साल माघ 1 गते सुरुको ब्यालेन्स 2076 साल अर्थात् 1 गते माघ, 1 गते माघ हामीलाई चाहिँ क्यास ब्यालेन्स र ब्याङ्क ब्यालेन्स दिएको छ। यसलाई हामीले टु ब्यालेन्स बिडी भनेर लेख्छौँ। क्यास ब्यालेन्स दिएको छ 475 रुपियाँ र ब्याङ्क ब्यालेन्स दिएको छ 4965, 4965। सुरुको प्रब्लम, सुरुको क्वेसनलाई हामीले यहाँ सल्भ गरिहाल्यौँ है त। ओके, सेकेन्डमा रहेको छ 2076 साल माघ 5 गते। माघ 5 गते के भएको छ त भन्दा ब्रड गुड्स भनेको सामान किनियो and paid by cash 400 and cheque 650। सामान किन्यो, सामान किनेपछि पैसा जान्छ, पैसा जान्छ भने पैसालाई हामीले क्रेडिट साइडमा लेख्छौँ। त्यसो भएदेखि कति 400 रुपियाँ क्यास पेमेन्ट गर्यो र 650 चेकबाट पेमेन्ट गर्यो। 400 रुपियाँ क्यास पेमेन्ट गर्यो र 650 चेकबाट पेमेन्ट गरेको छ। के गरेको भन्दा ब्रड गुड्स भनेको सामान किनेको हो। यसलाई हामी लेख्छौँ बाई पर्चेज एकाउन्ट भनेर लेख्छौँ। डेट हाम्रो माघ 5 गते, 5 गतेको माघ, माघ 5 गते सामान किनेको छ। पैसा जान्छ भने पैसालाई हामीले क्रेडिट साइडमा चढाउँछौँ। ओके, त्यसो भएदेखि अब नेक्स्टमा के छ भन्दाखेरि पेड भनेको छ। अर्चनाको पैसा तिर्यो, अर्चना एकाउन्टको पेमेन्ट गरियो अफ रुपिस 600, 600 रुपियाँको पेमेन्ट गरियो, डिस्काउन्ट एट 2%, 2% डिस्काउन्ट गरेर पेमेन्ट गरियो अरे। पेमेन्ट गर्ने भन्ने बित्तिकै चाहिँ हाम्रो पैसा त तिर्ने हो नि त, पैसा तिर्ने हो। अफ रुपिस 600, 600 रुपियाँको पेमेन्ट गर्ने हो एट लेस 2% डिस्काउन्ट भनेको छ। At less 2% discount, discount of 2%, 600 रुपियाँ तिर्ने त हो तर 2% डिस्काउन्ट गरेर भनेको छ। त्यसो भए 600को 2% भनेको 12 रुपियाँ हुन्छ। त्यसो भए 12 रुपियाँ चाहिँ डिस्काउन्ट हुने भयो। 600को 2% भनेको 12 भनेपछि 600मा 12 रुपियाँ डिस्काउन्ट हुने भयो भनेपछि क्यास तिर्ने कति त भन्दा यहाँ चेक पेमेन्ट त भनेको छैन, पेड अर्चना एकाउन्ट क्यास नै तिर्ने हो। 588 चाहिँ क्यास तिर्ने हो। 600 रुपियाँ तिर्ने 2% डिस्काउन्टमा, 2% भनेको 600को 2% भनेको 12 रुपियाँ हुन्छ। बाई अर्चना एकाउन्ट भनेर लेख्ने। डेट कति गते भन्दा 10 गतेको रहेको छ। यो 10 गते माघको रहेको छ। यो पनि हाम्रो सकियो। अब अर्को के दिएको छ 15 तारिक, 15 गते भन्दाखेरि क्यास सेल्स 750, क्यासमा बिक्री गरियो। बिक्री गर्दाखेरि के हुन्छ पैसा, हामीलाई त क्यास बुकको सोलुसन गरिरहेछौँ, पैसा आउँछ कि जान्छ त्यो कुरा हेर्नु पर्यो। क्यास सेल्स भनेको क्यासमा बिक्री गरियो भनेको, बिक्री गर्दा पैसा आउँछ, पैसा आउँछ भने डेबिट साइडमा लेख्छौँ हामीले। कति पैसामा बिक्री गर्यो भन्दा 750मा।
त्यसो भए 750 पैसा आउँछ। के भनेर लेख्छौँ त भन्दा टु सेल्स एकाउन्ट भनेर लेख्छौँ। कति त भन्दाखेरि डेट 15 गते, 15 गते माघमा, 15 गते माघको कुरा पनि हाम्रो सकिहाल्यो। त्यसपछि अर्को पोइन्ट एउटा के छ भन्दा deposit in bank rupees 375। मैले तपाईँहरूलाई भनिहालेँ डिपोजिट र विड्रको कन्ट्रा इन्ट्री हुन्छ। अझै पनि यो ट्रिपल कोलम हो, ट्रिपल कोलममा त कन्ट्रा इन्ट्री हुन्छ। कन्ट्रा इन्ट्री हुनको लागि क्यास र ब्याङ्क हुनुपर्छ। क्यास र ब्याङ्क छ भने कन्ट्रा इन्ट्री हुन्छ। ओके, त्यसो भएदेखि डिपोजिट जहिले पनि कन्ट्रा इन्ट्रीको केसमा मैले तपाईँहरूलाई क्यासमा लेख्नु भनेको छु। अब डेबिटमा लेख्ने कि क्रेडिटमा त क्वेसन हेरौँला। क्यास डिपोजिट गर्दा पैसा आउँछ कि जान्छ? डिपोजिट गर्दा पैसा जान्छ, ब्याङ्कले पो पाउँछ त। Cash deposit in bank 375, deposit गर्दा पैसा जान्छ। पैसा जान्छ भने क्यास क्रेडिटमा 375 पैसा जान्छ क्यास क्रेडिटमा। यहाँ लेख्ने चाहिँ हामीले बाई ब्याङ्क एकाउन्ट, क्यास जान्छ क्यास क्रेडिटमा। यहाँ लेख्न चाहिँ हामीले यो क्रेडिट साइडमा लेख्यौँ, क्यास जान्छ क्यास क्रेडिटमा। डेट चाहिँ कति त भन्दाखेरि 20 गते माघ हो, 20 गते माघ हो। त्यसपछि यसलाई कन्ट्रा इन्ट्री देखाउने, ठ्याक्कै उल्टाइदिने। यहाँ जे थियो क्रेडिट साइडमा उल्टाइदिने। क्यासमा लेखाएको थियो 375, अब 375 ब्याङ्कमा। ब्याङ्कमा लेखेपछि हामीले यहाँनिर लेख्छौँ टु क्यास एकाउन्ट भनेर कन्ट्रा इन्ट्री। डेट माघ 20 गते नै हो, 20 गते माघ नै हो। ओके, यो इक्जाम्पलको क्वेसन है। ओके, यहाँ फेरि अर्को पनि एउटा पोइन्ट रहेको छ, रिसिभ्ड भनेको छ है। कन्ट्रा इन्ट्री तपाईँहरूले बुझ्नुभयो होला, मैले धेरैवटा क्वेसनमा कन्ट्रा इन्ट्री तपाईँहरूलाई बुझाइसकेको छु है। अब अर्को यहाँ दिएको छ रिसिभ्ड भनेर। Received cash rupees 1900 from Nanu after deducting a discount of 100। Discount घटाइसके पछाडि नै 1900 है। भनेपछि रिसिभ्ड भनेको छ, कोसँग रिसिभ्ड भयो त? नानुसँग रिसिभ भयो 25 तारिकमा। भनेपछि 25 गते माघ टु नानु एकाउन्ट, नानुसँग पैसा प्राप्त भयो। पैसा आयो भने डेबिट साइडमा 1900 प्राप्त भएको छ, 1900 क्यासमा। आफ्टर डिडक्टिङ 100 डिस्काउन्ट भनेपछि डिस्काउन्ट चाहिँ 100 डिस्काउन्ट, यो 1900 चाहिँ डिस्काउन्ट पछाडिकै हो क्या, यस अझै 1900मा पनि डिस्काउन्ट गरिरहनु पर्दैन, डिस्काउन्ट घटाइसकेपछिकै मूल्य हो यो। ओके, यति मात्रै पोइन्ट रहेको छ। यति गरिसकेपछि हाम्रो यो क्यालकुलेसनहरू अब सिद्धियो, यसलाई हामीले ब्यालेन्स गर्ने। त्यसो ब्यालेन्स गर्नको लागि मैले तपाईँहरूलाई यहाँनिर क्लोजिङ गरिदिन्छु। यहाँ मैले तपाईँहरूलाई यहाँ क्लोजिङ गर्न सिकाउँछु। डिस्काउन्टको जस्ताको तस्तै 12को 12, यहाँनिर पनि डिस्काउन्टको जस्ताको जस्तै 100को 100, डिस्काउन्टलाई ब्यालेन्स गरिरहनु पर्दैन। अब क्यास र ब्याङ्कको पालो। क्यासमा सबभन्दा पहिला सुरु कति छ है त, डेबिट क्रेडिटमा हेरौँ हामी जोडेर। 475 रुपियाँ प्लस 750 रुपियाँ प्लस 1900 रुपियाँ, यो साइडमा जम्मा 3125 छ, यहाँ त 3125 पनि छैन। भनेपछि यो 3125 जुन ठुलो छ दुई साइडमै त्यही लेखिदिने। क्यासको यता 3125 छ, यहाँ त 3125 पुग्दैन, 3125 लेखिदिने, नपुगेको पैसालाई थपिदिने, बाई ब्यालेन्स सिडी भनेर लास्ट डेटमा 30 गते माघ न लास्ट डेटमा थपिदिने। 3125 माइनस त्यो तिनवटा घटाइदिने, 400 माइनस 588 माइनस 375 घटाइदिने, 1762 रुपियाँ हुन्छ। यो थपेको पैसा हो, क्यासमा थपेको पैसा हो। अब ब्याङ्कमा कति छ? 4965 प्लस 375 गर्दा 5300, उता कमै छ, त्यही भएर 5340, यो साइडमा पनि 5340। यहाँनिर अब नपुगेको पैसालाई थपिदिने, नपुगेको भनेको माइनस 650, 4690, 4690। यो चाहिँ ब्याङ्कमा यो क्यासमा थपेको पैसा, यो ब्याङ्कमा थपेको पैसा है। ओके, त्यसो भए जुन यो थपेको पैसा छ यसलाई हामी नेक्स्ट मन्थमा ओपनिङ पनि गर्छौँ। नेक्स्ट मन्थ भनेको माघ पछाडिको फागुन 1 गते, 1 गते फागुन टु ब्यालेन्स बिडी थपेको पैसा एउटा क्यासमा 1762 र ब्याङ्कमा 4690। डिस्काउन्टलाई हामीले क्लोजिङ गरिरहनु पर्दैन। ओके, हामीले यो अस्मिता पब्लिकेसनमा भएको एउटा क्वेसन सल्भ गरिदिइसकेको छु, तर तपाईँहरूसँग अस्मिता पब्लिकेसन नहुन सक्छ, त्यसैले मैले तपाईँहरूलाई क्वेसन यहाँ डिस्प्ले गराइदिएको छु। आफूसँग अभाइलेबल भएको बुकबाट तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुनेछ है त। ओके, हामी फेरि नेक्स्ट एउटा क्वेसन इक्जाम्पलकै सल्भ गर्नेछौँ। यो इक्जाम्पलले तपाईँहरूलाई धेरै बेस बनाउँछ है। ओके है त, त्यसो भए नेक्स्ट क्वेसन सल्भ गरौँ है त हामी। मैले तपाईँहरूलाई यतिखेर अर्को पनि एउटा क्वेसन यहाँ डिस्प्ले गराइदिइसकेको छु। यो फेरि तपाईँहरूलाई यो इक्जाम्पलकै क्वेसन रहेको छ र इक्जाम्पल नम्बर 13 मा भएको क्वेसन छ। कृपया तपाईँहरूले क्वेसन यहीँबाट हेरेर प्र्याक्टिस गर्न सक्नुहुनेछ है त। ओके, त्यसो भएदेखि you are given the following cash and banking transaction। रिक्वायर्डमा भनेको छ cash book with cash, bank and discount column। यो ट्रिपल कोलम क्यास बुक नै हो। ट्रिपल कोलम भनेको cash bank discount, cash bank discount, debit credit दुई साइडमै तीनवटा कोलम बनाउने क्यास ब्याङ्क डिस्काउन्टको। ओके, त्यसो भएदेखि ढिला नगरिकन म यसलाई तपाईँहरूलाई सल्भ गर्न सिकाउने छु। सबभन्दा पहिला सुरु र यतिखेरसम्म त तपाईँहरूले सायदै क्यास बुक जानिसक्नु भएको छ र भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्दैछ कृपया कमेन्ट गर्न नछुटाउनु होला है त। ओके, त्यसो भएदेखि यहाँ सबभन्दा पहिला चैत्र 1 गते दिएको छ cash in hand 10,000 and cash at bank, cash at ब्याङ्कको चाहिँ क्रेडिट ब्यालेन्स भनेर दिएको छ है। क्यास इन ह्यान्डको चाहिँ हामीलाई यो चाहिँ क्यास ब्यालेन्स जिरो त हुन्छ तर माइनस क्यास ब्यालेन्स हामीलाई दिँदैन। त्यसैले यो क्यास इन ह्यान्ड 10,000 भनेको छ चैत्र 1 गते, 1 गते चैत्र, यो टु ब्यालेन्स बिडी एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ यो चाहिँ। यो 10,000 ब्यालेन्स भनेको क्यासमा दिएको छ एउटा कुरा, र अर्को हामीलाई यहाँनिर एन्ड क्यास एट ब्याङ्क भनेर क्रेडिट ब्यालेन्स 50,000 दिएको छ। क्रेडिट ब्यालेन्स भनेको ब्याङ्कको चाहिँ क्रेडिट साइडमा लेख्ने भनेको छ। यो पनि के त भन्दा बाई ब्यालेन्स बिडी नै हो। दुईटै ब्यालेन्स बिडी, क्यासको ब्यालेन्स बिडी चाहिँ डेबिट साइडमा, ब्याङ्कको ब्यालेन्स बिडी चाहिँ क्रेडिट साइडमा, दुईटै 1 गते चैत्रको इन्फर्मेसन रहेको छ। ओके, त्यसो भएदेखि अब तपाईँहरूले यहाँनिर अर्को पोइन्ट के दिएको छ त भन्दाखेरि इम्पोर्टेन्ट क्वेसन छ यो, एकदम इम्पोर्टेन्ट। योभन्दा अगाडि पनि मैले तपाईँहरूलाई सिकाएको थिएँ डिस्काउन्ट निकाल्ने तरिका। यो क्वेसनमा पनि म तपाईँहरूलाई डिस्काउन्ट निकाल्ने तरिका सिकाउँदैछु है त। रिसिभ्ड चेक, रिसिभ्ड भनेको प्राप्त भयो, पैसा आयो भने हामीले डेबिट साइडमा चढाउने हो। Received cheque of rupees 5700 from a customer after deducting 5% discount हो। रिसिभ्ड भएको कोसँग भन्दा कस्टमरसँग रिसिभ भएको छ, रिसिभ पैसा प्राप्त भएको छ, त्यसैले हामीले के लेख्छौँ, डेबिट साइडमा लेख्छौँ टु कस्टमर्स एकाउन्ट, कस्टमरसँग प्राप्त भएको। डेट कति गते भन्दा 6 गते चैत्र, 6 गते चैत्र हो। अनि received cheque of 5700, cash आएको होइन कि चेक आएको हो, 5700 को चेक आएको हो। आएको भनेपछि डेबिट साइडमा चढाउने। तर यहाँ के भन्यो भन्दाखेरि आफ्टर डिडक्टिङ 5% डिस्काउन्ट, यो 5700 भनेको चाहिँ डिस्काउन्ट घटाइसकेपछिको मूल्य, यसबाट 5% गर्ने होइन, मैले तपाईँहरूलाई भन्दै थिएँ यो आफ्टर डिडक्टिङ हो यो, त्यसैले डिस्काउन्ट निकाल्ने म तपाईँहरूलाई यहाँ देखाउँछु है त। डिस्काउन्ट कसरी निकाल्ने भनेर यहाँ तपाईँहरूलाई देखाएँ मैले। डिस्काउन्ट निकाल्ने यो 5700 डिस्काउन्ट कति पर्सेन्ट भन्यो तपाईँहरूलाई भन्दाखेरि यहाँनिर डिस्काउन्ट तपाईँहरूलाई क्वेसनमा 5% भनिरहेको छ, भनेपछि डिस्काउन्टलाई 5% साइडमा लेखिदिने। अब त्यसो भए यो 5 टोटल त 100% हुन्छ मैले भनेको थिएँ नि, भनेपछि यो 5700 भनेको 5% घटाएपछिको मूल्य, टोटल 100% हुन्छ, 100मा 5 घटाएपछि यो हो 95% हो। त्यसैले यसलाई क्यालकुलेसन गरौँ हामीले, 5700 divide by 95 into 5, sorry 5700 divide by 95% into 5 गर्दाखेरि कति त भन्दा 300। डिस्काउन्ट चाहिँ कति त भन्दा 300। यसरी निकाल्नु पर्ने हुन्छ डिस्काउन्ट। डिस्काउन्ट निकाल्ने तरिका मैले तपाईँहरूलाई बारम्बार सिकाइरहेको छु। डिस्काउन्ट निकाल्न फेरि पनि तपाईँहरूले आफैले ट्राई गर्नु होला है त, क्यालकुलेटर थिचेर। ओके, यो पनि भयो है तपाईँहरूलाई। त्यसो भएदेखि अब अर्को क्वेसनमा तपाईँहरूलाई यहाँ के दिएको छ त भन्दाखेरि अर्को क्वेसनमा तपाईहरुलाई यहाँ के दिएको छ ध्यान दिनु होला है त। यहाँनिर तपाईहरुलाई अब अर्को क्वेसनमा पेड क्यास, पेड भनेको पेमेन्ट गर्यो, पैसा तिरेको छ, paid by cash 1900 in full settlement of 2000। जहाँ यो सेटलमेन्ट भन्ने वर्ड आएको छ त्यहाँनिर बाँकी रहेको पैसा भनेको डिस्काउन्ट हो। Paid by cash 1900, paid भनेपछि पैसा तिरेको हो, तिरेको भनेपछि पैसा गयो क्रेडिट साइडमा, 1900 भनेको चाहिँ क्रेडिट साइडमा लेख्ने हामीले, 1900 पैसा तिरेको हो। In full settlement of 2000, 2000 तिर्नुपर्ने, 2000 तिर्नुपर्ने, 1900 मात्रै तिर्यो भनेपछि बाँकी रहेको पैसा चाहिँ जहिले पनि डिस्काउन्ट हुन्छ। यो कति गतेको ट्रान्जेक्सन हो भन्दा पहिलो कुरो त यो 12 गतेको ट्रान्जेक्सन हो, यो 12 गतेको ट्रान्जेक्सन हो, यो 12 गते चैत्र। अब तपाईहरु झुक्किनुहुन्छ यहाँ के लेख्ने त भनेर। अरू बेला त paid to Ram, paid to Shyam, paid to Sohan दिएको थियो, अहिले चाहिँ कसलाई पेमेन्ट गरेको दिएको छैन, कसलाई पेमेन्ट गरेको दिएको छैन भने तपाईहरुले बुझ्नु पर्यो के त भन्दा यो साउलाई पेमेन्ट गरेको, 2000 पेमेन्ट गर्नुपर्ने, 100 चाहिँ डिस्काउन्टमा 1900 मात्रै पेमेन्ट गरियो के, साउलाई पेमेन्ट गरेको, साउ भनेको बाई क्रेडिटर्स एकाउन्ट भनेर हुन्छ। ओके, त्यसो भए यसपछि तपाईहरुलाई अर्को पोइन्ट रहेको छ, कन्ट्रा इन्ट्रीसँग रिलेटेड क्वेसन छ यो। कन्ट्रा इन्ट्रीसँग रिलेटेड चाहिँ यहाँ cash deposit into bank rupees 1000 भनेर दिएको छ। क्यास डिपोजिट, डिपोजिट गरेको छ। याद गर्नुहोस् त, मैले तपाईहरुलाई यो डिपोजिट र विथड्र गर्दा कन्ट्रा इन्ट्री हुन्छ भनेको छु, जहाँ क्यासको र ब्याङ्कको कोलम छ। क्यास र ब्याङ्क कोलम आएपछि डिपोजिट र विथड्रमा कन्ट्रा इन्ट्री हुन्छ। अहिले हामीलाई डिपोजिट गरेको छ, डिपोजिट गर्दा पैसा जान्छ, पैसा जान्छ भने क्यास क्रेडिटमा लेख्ने। डिपोजिट गर्दा पैसा जान्छ, पैसा जान्छ भने क्यास क्रेडिट साइडमा, क्रेडिट साइडमा क्यासमा कति पैसा दिएको छ भन्दा डिपोजिट 1000 रुपियाँ, पैसा जान्छ क्यास क्रेडिटमा। यहाँ क्यासमा लेखिसकेपछि हामीले जहिले पनि बाई ब्याङ्क एकाउन्ट लेख्छौँ र यो कन्ट्रा इन्ट्री हुन्छ र यसलाई जस्तो छ डेबिट साइडमा उल्टाइदिन्छौँ। यहाँ क्यासमा लेखेको थियो भने अब यहाँ ब्याङ्कमा 1000 लेख्ने र यहाँ ब्याङ्कमा लेखिसकेपछि यहाँ लेख्दाखेरि टु क्यास एकाउन्ट भनेर लेख्ने, यो कन्ट्रा इन्ट्री हो। डेट चाहिँ हामीलाई यो कति भन्दा चैत्र 18 को डेट हो, यो 18 चैत्रको डेट हो, यो 18 चैत्रको डेट हो। ओके, यसलाई पनि हामीले सकायौँ। कन्ट्रा इन्ट्री मैले इजिली बुझाएको छु है तपाईँहरूलाई, धेरै डिटेलमा नगइकन। त्यसपछि अब सेल्स अफ रुपिस 30,000, 30,000 को हामीले सामान बिक्री गरेको हो, याद गर्नु होला है। 30,000 को सामान मैले तपाईँहरूलाई बिक्री गरेको हो। 30,000 को सामान बिक्री गर्दाखेरि के हुन्छ? पैसा त आउँछ नि। के हुन्छ? पैसा आउँछ। 30,000 को रेकर्ड गर्नु पर्यो हामीले। 30,000 मध्ये के भन्दा 4,000 रिसिभ्ड इन क्यास आयो भने यस्तो डेबिटमा लेख्ने हो नि हामीले। 4,000 हामीले के गरेको क्यास आयो भनेको छ, टु सेल्स एकाउन्ट बिक्री गरेको हो। 30,000 को सामान बिक्री गरेको मध्ये 4,000 चाहिँ हामीलाई क्यास आयो रे। अनि and balance amount is received by cheque, बाँकी रहेको पैसा चाहिँ चेकबाट आयो रे। अनि अझै के भनेको छ, अलोड क्यास डिस्काउन्ट 1,000, 1,000 चाहिँ डिस्काउन्ट छ अरे है, 1,000 चाहिँ डिस्काउन्ट छ अरे, त्यहाँनिर भनिहाल्यो 1,000 डिस्काउन्ट छ अरे। त्यसो भए बुझ्नुहोस्, 1,000 डिस्काउन्ट भयो, 4,000 पैसा चाहिँ क्यास आयो, टोटल कति भयो? 5,000 भयो नि। टोटल हामीले 30,000 को सामान बिक्री गरेको क्वेसन हेर्नु होला, 30,000 को सामान बिक्री गरेको मध्ये 1,000 डिस्काउन्ट भनेपछि अब हामीले तिर्नुपर्ने हामीलाई आउने कति भयो त? 30,000 को सामान हामीले बेच्या हो नि, 1,000 त डिस्काउन्ट छ भनेपछि 29,000 आउनुपर्ने, 4,000 क्यास नै आयो भनेपछि बाँकी रहेको पैसा कति त? अब हामीलाई and balance amount is received by cheque, बाँकी रहेको पैसा चेकबाट प्राप्त भयो, चेकबाट कति भयो त? बाँकी रह्यो कति त? 30,000मा 4 र 1 5 भयो कि, बाँकी रह्यो पैसा कति त? 25,000 पैसा चाहिँ चेकबाट आयो। कुन डेटमा आयो त यो भन्दाखेरि 24 गते चैत्र, 24 गते चैत्र। ओके, यो क्वेसन पनि सकिसक्यो ल। म तपाईँहरूलाई ब्यालेन्स गर्नु भनेर तपाईँहरू आफैलाई भन्छु, तर म यहाँ पनि सँगसँगै गरिदिनेछु है त। ओके, तपाईँहरूले आफैले पनि ट्राई गर्नु होला ल ब्यालेन्स गर्न है।
त्यसो भएदेखि सुरुमा त डिस्काउन्टको पैसा जस्ताको त्यस्तै, डिस्काउन्टको पैसा जस्ताको त्यस्तै, डिस्काउन्टलाई इक्वल गर्नु पर्दैन, ब्यालेन्स गर्नु पर्दैन। अब हामीले क्यासलाई र ब्याङ्कलाई चाहिँ ब्यालेन्स गर्नुपर्छ। क्यासको पैसा यहाँनिर 14,000 छ, उतापट्टि कम छ भनेपछि यहाँनिर 10 4 14,000, यहाँनिर पनि लेखिदिन्छौँ हामीले अब 14,000। नपुगेको पैसालाई थपिदिने बाई ब्यालेन्स, थपेको पैसालाई जहिले पनि हामीले सिडी भनेर लेख्छौँ। यो लास्ट डेटमा 30 गते चैत्र। अब कति पैसा थप्नुपर्छ त हामीले 14,000मा यहाँनिर हाम्रो एउटा 1900 रुपियाँ छ, माइनस 14,000 माइनस 1900 माइनस 1,000 भनेपछि 11,100 रुपियाँ क्यासमा थप्नु पर्यो, क्यासमा थप्नु पर्यो 11,100। अब हाम्रो पालो ब्याङ्कको, ब्याङ्कको पैसा यतापट्टि चाहिँ हाम्रो 25, 26,000 र 5,000 भनेपछि लगभग 31,000 मात्रै छ। यो साइडमा 31,000 छ, उतापट्टि साइडमा 50,000 छ। भनेपछि हामीले जुन ठुलो छ त्यही लेख्ने हो नि। ब्याङ्कको 50,000, 50,000 यहाँ लेख्ने, यतापट्टि पनि हामीले 50,000 नै लेखिदिने। जुन साइडमा पैसा कम छ त्यो साइडमा थप्ने हो। अहिले ब्याङ्कको पैसा यो साइडमा कम छ नि त, त्यसैले 50,000 यहाँ कति कम छ नपुगेको थप्ने पैसालाई यहाँ लेख्ने। 50,000 पुर्याउनलाई यहाँ कति थप्नुपर्छ थपिदिने। 50,000 माइनस 25,000 माइनस 1,000 माइनस 5,700, यो हुन्छ 18,300, 18,300। यो थपेको पैसालाई फेरि हामीले यो साइडमा चाहिँ टु ब्यालेन्स सिडी नै भनेर लेख्छौँ। यो लास्ट डेटमा 30 चैत्र, यो पनि 30 छ। त्यसो भए अब के बुझ्नुहोस् भन्दा क्यासमा थपेको पैसा 11,100 हो, ब्याङ्कमा थपेको पैसा 18,300 हो। यो दुई साइडमा थप्यो भने अब यसलाई ओपनिङ गर्दा नेक्स्ट मन्थमा ओपनिङ गर्दा चाहिँ अर्कोपट्टि अपोजिट साइडमा ओपनिङ गर्नु। जस्तै क्यासमा थपेको पैसा छ यहाँनिर, क्यासमा थपेको पैसा यो साइडमा थपेको छ भने यो साइडमा ओपनिङ गर्ने। 1 गते वैशाख चैतमा यहाँनिर क्यासमा थपेको यो साइडमा छ भने क्यासको ओपनिङ चाहिँ कति त 11,100 रुपियाँ त्यो साइडमा थपेको छ भने यो साइडमा ओपनिङ गर्ने। अघि सिडी थियो भने अब के लेख्छौँ त हामीले टु ब्यालेन्स बिडी लेख्छौँ। र ब्याङ्कमा चाहिँ हामीले अघि त्यो साइडमा थपे होइन नि, ब्याङ्कमा त यो साइडमा थपेको छौँ नि त हामीले। ब्याङ्कमा यो साइडमा थपेको छ भने ओपनिङ गर्दा नेक्स्ट पार्ट नेक्स्ट साइडमा लाने। अघि यो 30 चैतमा थपेको थियो नि, अब हामीले 1 गते वैशाख चाहिँ अघि ब्याङ्कमा यो साइडमा थपेको थियो, अब नेक्स्ट साइडमा लाने। के भन्ने त बाई ब्यालेन्स बिडी भनेर ब्याङ्कको 18,300, 18,300। डिस्काउन्टलाई कतै पनि ओपनिङ क्लोजिङ गर्नु पर्दैन। त्यसो भएदेखि यो अलिकति फरक थियो ल। क्यासको क्लोजिङ एक साइडमा, ब्याङ्कको क्लोजिङ एक साइडमा भएको थियो र ओपनिङ गर्दा पनि छुट्टा छुट्टै साइडमा ओपनिङ गर्नुपर्छ। ओके, एकदमै इम्पोर्टेन्ट क्वेसन, हामीले यो इक्जाम्पलको क्वेसन थियो तर पनि एकदमै इम्पोर्टेन्ट क्वेसन, ट्रिपल कोलम क्यासबुकसँग रिलेटेड दुईवटा क्वेसन सल्भ गऱ्यौँ। ओके, क्वेसन कस्तो लाग्यो र कतिको बुझ्नुभयो, कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूले आफ्नो साथीलाई इजी नेपाल युट्युब च्यानलको रिकमेन्ड गर्नुभयो कि भएन, सबै कुराको जवाफ दिनु होला है त मलाई। ओके ल, यति भन्दै तपाईँहरूलाई अर्को भिडियोमा फेरि पनि ट्रिपल कोलम क्यासबुककै भिडियो लिएर आउनेछु भन्दै आजको यस भिडियोबाट सम्पूर्णसँग बिदा लिन चाहन्छु। हस्त, सम्पूर्णमा धन्यवाद।